नेता गाउँ पस्दा बिदेसिँदै गरेका मतदाताको उम्मेद्वारहरूलाई सन्देश।
अब फर्केर आउँदाखेरि चाहिँ देश विकास हुन्छ भन्ने एकदमै आश गरेको छु।
अब आउने पीडितहरू विदेशी नै नपरोस्।
नेताहरू चाहिँ जब निर्वाचन आयो तब मात्रै जनताको घर घरमा आउने रहेछन्। अघि पछि जनताको समस्या के हो, जनतालाई के चाहिएको छ, यस्ता कुराहरू बुझ्न कहिले पनि नआउने रहेछन्।
देशमा अवसर नभएर नै बाहिरिनु परेको। अब यो चुनावपछि केही हुन्छ भन्ने आश छ।
मेरो एउटा भोटले पनि केही हुन्न भन्न सकिन्न, हुन्छ, अवश्य हुन्छ। अब बाध्यतै छ अब जानुपर्ने, यहाँ बसेर केही हुने पनि छैन।
देश राम्रो बनाओस्, कस्तो भनौँ राम्रो बनाओस्, जस्तो नेपाल छ नेपाललाई नै नेपाल जस्तै राम्रो बनाओस्।
नेताहरू चुनावमा गाउँ पस्दा मतदाताहरू रोजगारीका लागि विदेशिने लर्को छ। चालु आर्थिक वर्षको 6 महिनामा करिब 6 लाख नेपालीले वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएका छन्। भदौ 23 र 24 गते सुशासन र भ्रष्टाचार अन्त्यका लागि भन्दै गरेको जेनजी आन्दोलनको आडमा भएको राजनैतिक परिवर्तनसँगै यतिबेला निर्वाचनको चहल पहल बढिरहेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगारीका लागि दिनहुँ हजारौं युवाहरू विदेश पलायन भइरहेका छन्। निर्वाचनमा भोट हाल्ने अधिकार भए तापनि युवाहरूले मुलुकमा अवसर नपाउँदा विदेश जान बाध्य छन्। मुलुकमा चुनावी रौनक छाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ताको काम भइसकेको छ। देशभर 3438 जनाले उम्मेदवारी दिएका छन् भने केहीको उम्मेदवारी फिर्ता भएको छ। चुनावको मुखमा मात्रै गाउँ पस्ने नेताहरू पनि भोटका लागि आफ्नो एजेन्डा लिएर गाउँ गाउँमा पुग्न थालेका छन्। घर घरदेखि हरेक चोक र सामाजिक सञ्जालमा समेत आगामी निर्वाचनको चर्चा व्यापक छ। देशमा चुनावको रौनक छाएको बेला रोजगारीका लागि बिदेसिँदै गरेका युवाहरूको सन्देश के छ, सुनौ।
जेनजी आन्दोलनपछिको त यो हिस्ट्री बनाउने चुनाव नै हो। त्यही नै अब विडम्बना बाहिरिनु पर्दैछ, त्यसमा अलिअलि दुःख लाग्छ। देशमा अवसर नभएर नै बाहिरिनु परेको। अब यो चुनावपछि केही हुन्छ भन्ने आश छ। मलाई चाहिँ के लाग्छ भने अब परिवर्तन चाहिँ सबैले अस्तिको जे भयो त्योबाट चाहिँ सिकेको छन् र यो चुनावले त्यसको रिजल्ट ल्याउँछ भन्ने आश गरेको छु।
अब मैले चाहिँ अब योपालि भोट हाल्ने निर्णय गरेको थिएँ। अब बाहिरको लागि म पढ्नकै लागि जान लागेको एउटा स्टुडेन्ट हो होइन। अब देशको परिस्थिति हेर्ने हो भने एकदमै अब भनौँ न एकदम करप्सन छ नेपालमा होइन। यो चाहिँ अब अरू कन्ट्रीमा अब हेर्ने हो भने एजुकेसन सिस्टम एकदमै राम्रो छ नि त। हाम्रो कन्ट्रीमा चाहिँ अब एकदमै धेरै करप्सन, एकदमै करप्सन छ। हामीले अब त्यही अनुसारले हामीले आन्दोलन पनि गऱ्यौँ, एउटा जेनजीको आन्दोलन पनि गऱ्यौँ, अनि त्यसमा पनि हामीले सरकारमा पनि ढाल्यौँ। अब हाम्रो ड्याडी मम्मी बुवा हजुरबा हजुरआमा होइन सबै अब एमाले काङ्ग्रेस हुनुहुन्थ्यो होइन। अब योपालि चाहिँ मैले पनि घरमा भनेको छु, योपालि चाहिँ पार्टीलाई होइन राम्रोलाई मतदान गर्नु भनेको छु। यसपालि चाहिँ मेरो तर्फबाट चाहिँ म घन्टीलाई हो, बालेन शाह हो। बालेन शाहले नै केही गर्नुहुन्छ भन्ने आश छ। अब फर्केर आउँदाखेरि चाहिँ देश विकास हुन्छ भन्ने एकदमै आश गरेको छु। यो अब हाम्रो जाने रहर त होइन, एउटा बाध्यता हो।
नेपालमा केही काम नहुँदा अब केही गरेर खाम भन्ने नसक्दा बाहिर जानुपर्ने जरुरी छ नि त नेपालीहरूलाई त। अहिलेलाई मात्रै यो भोटको लागि मात्रै रोकेर त केही हुँदैन, हामीलाई फ्युचर पनि हेर्नु छ नि त, त्यसको लागि जानु लाग्यो। हामीलाई नि भोट हाल्ने मन नभएको त होइन होला। मेरो एउटा भोटले पनि केही हुन्न भन्न सकिन्न, हुन्छ, अवश्य हुन्छ। अब बाध्यतै छ अब जानुपर्ने, यहाँ बसेर केही हुने पनि छैन, भएको पनि छैन होला। यहाँ बसेर ल ठिक छ, राम्रो जब मिल्छ, काम रोजगार पाइन्छ भने त कसैको पनि रहर त हुँदैन नि त बाहिर गएर अरूको देशमा दुःख गरेर आफ्नो देशमा दुःख गर्ने रहर त सबैलाई हुन्छ नि त।
पुराना पुस्ताहरूले चलाइराख्नु भएको थियो। देशमा भने जस्तो युवाहरूलाई रोजगारी भएन, शिक्षा भएन। अहिले हामी युवाहरू अब चुनावको बगलमा हामी विदेशी नै परिराखेको छौँ। अब आउने पीडितहरूले चाहिँ सोचेर ध्यान दिएर अहिलेको नयाँ पुस्तालाई चाहिँ चुन्नुपर्छ भन्ने मेरो धारणा हो। अब आउने दिनहरू नेपालमा चाहिँ विकास होस्, शिक्षा दीक्षा कल कारखाना खुलोस्, अब आउने पीडितहरू विदेशी नै नपरोस्।
निर्वाचन भन्ने कुरो हुन त हाम्रै अधिकारको लागि कुरा हो, तैपनि नेताहरू चाहिँ जब निर्वाचन आयो तब मात्रै जनताको घर घरमा आउने रहेछन्। अघि पछि जनताको समस्या के हो, जनतालाई के चाहिएको छ, यस्ता कुराहरू बुझ्न कहिले पनि नआउने रहेछन्।
जे भयो भयो होइन, पहिला अब जेनजी पुस्ताले जे गरे गरे होइन, अब चाहिँ केही परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई आशा छ। अब बालेन आउने कुरा पनि छ होइन, बालेन जस्ता राम्रो राम्रो पनि मान्छे आउँछ कि बा, त्यो पनि छ। अब सपोर्ट अब हामीले पनि सपोर्ट गरेको नगरेको पनि होइन, अब मिस त गरिन्छ नै, भोट त अब हामीले पनि हाल्नु मन लागिहाल्छ नि।
सुरुमा चाहिँ एजेन्डा हेर्नु पर्यो। अब इलेक्सनमा जो जो उठ्नु भएको छ उसको एजेन्डा चाहिँ के हो, के गर्छ देशको लागि, कसरी परिवर्तन गर्ने। अब पहिला त अब देश हाम्रो यस्तै छ, धेरै ब्याकवर्डनेस भइसक्यो। अब चाहिँ कसरी अब राम्रो मान्छे मतदाता दिएर, भोट दिएर राम्रो मान्छे छनौट गरेर अनि देशलाई राम्रो बनाउने त्योतिर लाग्नुपर्छ।
देशमा रोजगारीको सिर्जना भएको भए हरेक युवाले आफ्नो भविष्य विदेशको गल्लीमा देख्नु पर्दैन थियो। चुनावी प्रचारमा प्रयोग गरेका एजेन्डालाई नेताहरूले कार्यान्वयन गरेको भए देशमै अवसर सिर्जना हुन्थे। तर नेता गलत भए भन्दैमा जनता गलत हुनु हुँदैन। जनता सचेत हुन जरुरी छ। हरेक युवाले चुनावमा मात्रै घर घर र टोल टोलमा जाने नेताहरूलाई प्रश्न गर्न जरुरी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।